नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, देश अब अहिले पूर्ण रूपमा संघीयताको कार्यान्वयनको क्रममा रहेको छ। केन्द्रका साथै प्रदेश सरकारको गठन भइसकेको छ। अब अहिलेको सबभन्दा ठुलो जल्दो बल्दो विषय नै संघीयताको कार्यान्वयन कसरी होला र संघीयताको कार्यान्वयनको क्रममा आवश्यक वित्तीय व्यवस्थापन कसरी होला र बढ्दो साधारण खर्चलाई धानेर विकासलाई गति दिन कस्ता चुनौतीहरू छन्, संघीयताको व्यवस्थापनकै क्रममा सरकार सञ्चालनका विषयमा पनि कस्ता समस्या छन्, सम्भावनाहरू कस्ता छन्, संघीयताले जुन लक्ष्य लिएको छ देशको समुचित विकासको, त्यो लक्ष्य हासिल गर्ने क्रममा अहिले देशका सामु रहेका चुनौती र साथै अब संघीयतामा सम्भावनाहरूको स्थिति के छ भन्ने बारेमा आजको बिज टकमा कुराकानी हुनेछ। र आजको बिज टकमा हामीले आमन्त्रण गरेका छौँ संघीयता, त्यसमा पनि संघीयतामा वित्तीय व्यवस्थापनका बारेमा विशेष जानकार डाक्टर खिमलाल देवकोटा आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, डाक्टर देवकोटालाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब कुराकानी सुरु गरौँ डाक्टर साहब। अब देश संघीयतामा गइसकेपछि अब अहिलेको जल्दो बल्दो विषय नै यसको व्यवस्थापन, कर्मचारीदेखि हरेक किसिमको व्यवस्थापनको कुरो छ, पूर्वाधार निर्माणको कुरो छ, अर्को यसलाई आवश्यक पर्ने ठुलो खर्च, कति चुनौती देखिन्छ डाक्टर साहब?
तपाईँले अघि भूमिकामा पनि बाँध्नुभयो होइन, अलि संघीयताको जुन हाम्रो जुन फन्डामेन्टल प्रिन्सिपल हो नि, त्यो फन्डामेन्टल प्रिन्सिपल भनेको हाम्रो दिगो शान्ति होइन, सुशासन, विकास र समृद्धि नै हो होइन।
हजुर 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 हजुर
त्यो हाम्रो संविधानको प्रस्तावना पनि हामीले राखेका छौँ होइन। तर अब यो पछिल्लो पाटो अब संघीयताको जुन व्यवस्थापनमा जुन चुनौतीका कुराहरू होइन, त्यसले गर्दाखेरि वित्तीय साधन स्रोतका कुराहरूमा त अब चुनौती त छँदैछ, किनभने हामी एकात्मक व्यवस्थामा पनि अब हाम्रो वित्तीय साधन स्रोत त सीमित न हो होइन।
हजुर हजुर सीमित हो, सीमित हो।
यस सीमित साधन स्रोतबाट हामीले व्यवस्थापन गर्ने हो होइन, किनभने संविधानले पनि के भन्छ भने अब यो संविधानको धारा 56 पनि हामीले हेर्ने हो भने के भन्छ भने त्यसले यो संविधान र कानुन बमोजिम राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले गर्नेछ भनेर संविधानमा लेखेको छ होइन।
हजुर
यसको अर्थ के हो भने हिजो सिंहदरबारले मात्रै प्रयोग गर्ने राज्य शक्ति, त्यो राज्य शक्ति भनेको कार्यपालिका, व्यवस्थापिकीय र न्यायपालिका अधिकार भयो होइन। त्यो राज्य शक्ति अब तीन ठाउँमा बाँडियो होइन, सङ्घ, प्रदेश र स्थानीय तहमा तीन ठाउँमा हामीले बाँड्यौँ होइन, संविधानले बाँडिदियो होइन, संविधानले त्यो छुट्याइदियो।
हो
र सँगसँगै संविधानले पनि के भन्यो भने संविधानले के भन्छ भने यो संविधान र कानुन बमोजिम भन्छ। फेरि संविधान कानुन, किनभने वित्तगतमा हामी आउँला, किनभने हाम्रो बढी बहस वित्तमा हुन्छ।
हो हजुर हजुर वित्तमा छ। हजुर
यो संविधान र कानुन बमोजिम भन्यो। फेरि तपाईँले अब संविधानको अनुसूची, किनभने त्यहाँ राजस्वको वित्तको कुराहरू भएको हुनाले संविधानको अनुसूची हामीले हेर्ने हो भने जस्तो अनुसूची 5 मा सङ्घको अधिकार सूची छ होइन, 35वटा अधिकारहरू छ। अनुसूची 6 प्रदेशको छ, त्यहाँ 21वटा अधिकार सूची छ होइन। अनुसूची 7 चाहिँ प्रदेश र के अरे सङ्घ र प्रदेशको साझा सूची छ, त्यहाँ 25वटा अधिकार छ। अनुसूची 8 चाहिँ स्थानीयको 22वटा छ, अनुसूची 9 चाहिँ 3 तहको 15वटा अधिकारहरू छ होइन।
हजुर
भनेपछि त्यो कार्यसूचीहरू भए कसले के काम गर्ने भन्ने कुरो महत्त्वपूर्ण हो नि त संघीयतामा।
हो हो हो
किनभने हिजोको अवस्थामा कस्तो थियो भने हिजो त हामी विकेन्द्रीकरण गरेर कतिपय हिजो पनि हाम्रो गाविस जीविस नगरपालिका थियो नि होइन।
हो
हामीले स्थानीय स्वायत्त शासन ऐनबाट उनीहरूलाई चाहिँ हामीले जिम्मेवारी दिएका थियौँ, फङ्सनहरू दिएका थियौँ। तर त्यो बेलामा पनि धेरै कामहरू जिम्मेवारी दोहोरिएको थियो क्या। भनेपछि त्यो बेलामा पनि स्थानीय स्वायत्त शासन ऐनसँग 23वटा विषयगत ऐन कानुनहरू दोहोरिएका थिए क्या, बाजेका थिए क्या।
हजुर हजुर हजुर
भनेपछि स्थानीयले गर्ने काम पनि उता होइन, त्यो बेलाको माथिल्लो सरकारले पनि गर्ने होइन, त्यस्तो थियो।
गर्ने। हजुर
त्यो नहोस् भनेर पनि अब प्रधानमन्त्री कार्यालयले सबै फङ्सनको, किनभने त्यहाँ तपाईँले अनुसूची हेर्नुभयो भने फङ्सन यसो मोटामोटी तपाईँले हेर्नुभयो भने दोहोरिएको छ नि होइन, शिक्षाको, स्वास्थ्यको, सडकको लगायत होइन धेरै फङ्सनहरू दोहोरिएको छ होइन।
हजुर छ छ
त्यो फङ्सनहरूलाई मोटामोटी हामी अनबन्डलिङ गरेका छौँ होइन। त्यो प्रधानमन्त्री कार्यालयले फङ्सनहरूको अनबन्डलिङ गरेको छ। करिब करिब 1795वटै कामहरू गर्नुपर्छ। अब हेर्नुहोस्, संविधानलाई हामीले हेर्दाखेरि 3 तहको सरकारले 1795वटा कामहरू गर्नुपर्छ। त्यसमा 925वटा कामहरू चाहिँ प्रदेश र स्थानीय तहमा छ होइन। करिब करिब 550 जति कामहरू प्रदेशले गर्ने कामहरू छ कि त्यो कामहरू गर्नु छ।
हजुर हजुर हजुर
भनेपछि अब कामहरू हिजो सिंहदरबारले मैले यो किन यो भूमिका मैले किन बाँधेको भने यो हिजो सिंहदरबारले गर्ने जति कामहरू थियो होइन, फङ्सनहरू थियो भने यो फङ्सनहरू तल गयो मोटामोटी फङ्सन। अब मैले अघि अनुसूचीको फङ्सनहरू भने होइन, जिम्मेवारी भने त्यहाँ राजस्व अधिकारको कुराहरू पनि गर्छ क्या, सँगसँगै अब वित्तको कुराहरू पनि त्यहाँ राजस्व अधिकारको कुराहरू पनि राखेको छ होइन।
छ छ हजुर,
त्यसले गर्दाखेरि मोटामोटी फङ्सनहरू हामीले हेर्दाखेरि चाहिँ मैले के पाएँ भने 60% जति फङ्सनहरू, झन्डै 60% जति जिम्मेवारीहरू हिजो सिंहदरबार भन्छौँ हामीले होइन, सबैले सिंहदरबार सिंहदरबार भन्छौँ, सिंहदरबारको अधिकार गाउँ पुग्यो भन्छौँ हामीले होइन।
केन्द्र केन्द्रको कुरा। हजुर हजुर
अघि मैले त्यो संविधानको पनि उदाहरण दिएँ होइन।
हजुर हजुर
अब साँच्चै सिंहदरबारले हिजो गर्ने कामहरू कति कामहरू तल गयो त भन्ने कुराहरू महत्त्वपूर्ण हो नि त होइन।
हजुर
अब अहिले मैले गरेको एनालिसिसमा पनि करिब 60% कामहरू प्रदेश र स्थानीय तहमा गएको छ होइन। त्यसले गर्दाखेरि अब कसरी चल्छ भन्ने प्रश्न आउँदाखेरि हिजो सिंहदरबारमा तपाईँको 32वटा मन्त्रालय अहिले पनि छ नि होइन। अब तपाईँको मलाई लाग्छ भोलिसम्म जुन हाम्रो होइन
हजुर, अब 18वटा
18, किनभने अब त्यो 15वटाको बहस भएको थियो होइन, अहिले 18वटा मन्त्रालयको मोरलेस 18वटा मन्त्रालयमा मलाई लाग्छ क्याबिनेट विस्तार होला,
हो। हजुर हजुर, अहिले त्यही भनाइ आइराखेको छ।
त्यही आइरहेको छ।
हजुर,
भनेपछि तपाईँले त मन्त्रालयको सङ्ख्या त धेरै घटाउनु भयो नि, केन्द्रमा धेरै सङ्ख्या घटाउनु भयो भनेपछि यो केन्द्रमा खर्च घट्छ, हेर्नुहोस् यहाँको खर्च घट्छ, तल खर्च बढ्छ।
हो हो,
भनेपछि हामीले हाम्रो पाइ त्यही हो, हाम्रो पाइ बास्केट राजस्व जे भन्नुहोस् त्यही पाइ हो होइन।
हजुर
त्यो पाइलाई हामीले किनभने मैले अघि पनि भने सङ्घ प्रदेश र स्थानीय तहमा हो। अब त्यसले के गर्ने भयो भने माथि खर्च घटाउँछौँ हामीले, तल खर्च बढ्छ। तर इन टर्म्स अफ तपाईँले सर्भिस डेलिभरी सबभन्दा इम्पोर्टेन्ट हो क्या, सेवाको कुरा सबैभन्दा इम्पोर्टेन्ट हो नि। हिजो तपाईँलाई सामान्य कामको लागि चाहे त्यो शिक्षाको होस्, चाहे स्वास्थ्यको होस्, चाहे व्यापारको होस् होइन, चाहे मान्नुहोस् न प्रदेशलाई तपाईँको लोकसेवा, प्रदेश लोकसेवा आयोगको अधिकार दिएको छ, प्रदेश निजामती सेवा अधिकार दिएको छ होइन, प्रदेश शान्ति सुरक्षाको काम दिएको छ होइन। त्यसले गर्दाखेरि यी सबै कामहरू गर्नलाई चाहिँ हिजो यहाँ आउनु पर्थ्यो, सिंहदरबार आउनु पर्थ्यो, अहिले प्रदेश स्तरमा हुने भयो। 60% काम जति मानुस् तल लोकलमै हुन्छ अहिले। हामी जुन प्रिन्सिपल अफ सब्सिडियारिटी भन्छौँ कि अहिले जुन नजिकको सरकार भन्छौँ हामीले होइन, नजिक अलि स्थानीय सरकार भन्छौँ नि होइन हामीले होइन, त्यो नजिकको सरकार हो। तपाईँ संविधान हेर्नुभयो भने अहिले करिब स्वास्थ्य र शिक्षाको धेरै फङ्सनहरू तल गएको छ। भनेपछि हिजो हामीलाई सामान्य कामको लागि जुन सदरमुकाममा हामी जान्थ्यौँ नि, सदरमुकाम जान्थ्यौँ होइन, त्यो कामहरू अहिले पिपुलको घर दैलोमै आएको छ क्या।
हजुर,
भनेपछि तपाईँले सर्भिसलाई हेर्नुभयो भने यो संहितामा हामीले हुन त खर्च अघि पनि भन्यौँ हामीले, खर्च त छ होइन, खर्च त छ, तर यसलाई हेर्ने हो भने इन टर्म्स अफ सर्भिसलाई हेर्नुभयो भने हिजो कर्णालीको मानिसलाई सामान्य काम गर्नलाई सिंहदरबारमा आउनु पर्थ्यो। तपाईँ यसो कल्पना गर्नुहोस् त, कर्णालीको जहाज चढेर नेपालगञ्ज झर्नु पऱ्यो अथवा सुर्खेत झर्नु पऱ्यो, गाडी चढेर काठमाडौँ आउनु पऱ्यो होइन, अनि कति दिन काठमाडौँ बस्ने हो, कुनै कामको ठेगान पनि छैन नि यहाँ होइन, होइन तपाईँ होइन हप्तौँ महिनौ बस्नुपर्ने त्यस्तो अवस्था थियो।
हो हो हो, छैन छैन।
यसले चाहिँ अलिकति चिर्छ जस्तो लागेको छ मलाई।
विकासका कामहरू डाक्टर साहब, र अब जस्तो अधिकारको कुरा भयो डाक्टर साहब, सिंहदरबारको अधिकार स्थानीयमा गयो एक हिसाबले भने डाक्टर साहबले भन्नुभएको जस्तो करिब करिब 60% कामहरू चाहिँ नि अब स्थानीय लेभलमै हुन सक्ने अवस्था आयो। अब यी चिजहरू प्रभावकारी रूपमा भयो भने जनतालाई फाइदा भयो होइन, यी अन्य किसिमका झन्झट र अलमल कुन कसले गर्ने भन्ने चिजहरूमा अलमल भयो भने एउटा अप्ठ्यारो स्थिति भयो। यसमा अब अहिले कर्मचारी व्यवस्थापनको कुरो छ, यसलाई सुचारू फङ्सन गर्ने पनि अहिले चुनौती देखिन्छ नि होइन, होइन डाक्टर साहब?
तपाईँले यसमा कर्मचारीको कुरा पनि जोड्नुभयो, किनभने यो संहिताको एउटा सामान्य बेसिक प्रिन्सिपल भन्छौँ कि त्यो फन्डामेन्टल प्रिन्सिपल बन्यो।
हजुर
त्यसले के भन्छ भने फाइनेन्स फलोज the function भन्छ क्या। म त्यसमा त कर्मचारी पनि जोड्छु, जहाँ फङ्सनहरू छ त्यहाँ फाइनेन्स जानुपर्छ भन्छ कि, वित्तीय साधन स्रोत हुनु पऱ्यो नि।
हजुर,
तपाईँले अघि कसरी चल्छ संहिता भन्नुभयो नि, मैले जहाँ फङ्सनहरू जिम्मेवारी छ, जस्तो मान्नुहोस् न 60% फङ्सन तल गएको छ भने हिजो सिंहदरबारको जुन त्यो 60%को फङ्सनलाई लाग्ने जति रेभेन्यू हो, जति बजेट हो तल पठाउनु पऱ्यो होइन, त्यसलाई फाइनेन्स फलोज the function भन्छौँ हामीले।
विज्ञान साधन हो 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 हो
अर्को सिद्धान्तले के भन्छ भने इन्स्टिट्युसन फलोज the function भन्छ क्या, इन्स्टिट्युसन पनि जानु पऱ्यो क्या।
हो हो,
इन्स्टिट्युसन सँगसँगै अनि अर्को इन्स्टिट्युसन भनेको तपाईँको कार्यालय लगायतका विभिन्न कुराहरू हुनसक्छ। जस्तो अहिले तपाईँ सदरमुकाममा हेर्नुभयो भने धेरै इन्स्टिट्युसनहरू छन् नि होइन, शिक्षा, स्वास्थ्य होइन, सडक, खानेपानी, ती इन्स्टिट्युसनहरू तल जाने हो।
छ छ छ,
अर्को के भन्छ भने फङ्सनरिज फलोज the function भन्छ कि, फङ्सनरिज भनेको कर्मचारी हो क्या, कर्मचारी हो त कर्मचारीले पनि फङ्सनलाई हेर्नु पऱ्यो क्या, फङ्सनलाई हेरेर गर्नु पऱ्यो।
हजुर
भनेपछि अब कर्मचारीको कुरामा के आउँछ भने अहिले हामी कहाँ 86,000 निजामती कर्मचारी छ हेर्नुहोस् होइन, यो मुलुकमा अहिले आजको डेटमा 86,180 निजामती कर्मचारी छ।
हजुर
र हामीलाई कर्मचारी अहिले सबैभन्दा ठुलो चुनौती पनि छ कि अहिले तपाईँले यतिखेरको न्युजहरू हेर्नुभयो भने विशेष गरी अब स्थानीय तहले किन राम्रोसँग फङ्सन गर्न सकेनन्, किन डेलिभरी भएन भन्ने आउँदाखेरि उनीहरूको सबै ठाउँको गुनासो के हो भने कर्मचारी भएन भन्ने छ, नम्बर कर्मचारी आएनन्, कर्मचारी पुगेन भन्ने छ।
भएन, पुगेन। हजुर हो,
अहिले प्रदेशको होइन, तपाईँले पनि अब छलफल गरिसक्नु भएको छ होइन, अहिले प्रदेशमा हेर्नुभयो भने पनि कर्मचारी छँदै छैन होइन, कतिपय त शपथ ग्रहण गरेर यहाँ होइन काठमाडौँ आएर डेरा जमाएर बसिसके, जहाँ सम्बन्धित प्रदेशमा बस्नुपर्ने छैन होइन, किन भनेपछि कर्मचारी पुगेनन् भन्ने आएको छ होइन।
छैन। हजुर हो,
त्यसले गर्दाखेरि यो चुनौती देखेको छु मैले, तर यो चुनौती देखेको छु मैले यो कर्मचारीको व्यवस्थापनमा।
हजुर
र यसमा हाम्रो संविधानको धारा 302 हामीले हेर्दाखेरि त्यहाँ हाम्रो के छ भने राष्ट्र सेवा कर्मचारीलाई व्यवस्थापन भन्ने गरिएको छ क्या।
हजुर हजुर
राष्ट्र सेवा कर्मचारीलाई सङ्घ प्रदेश स्थानीय तहमा व्यवस्थापन गर्ने भनिएको छ। त कसरी गर्ने, कानुन बनाउने भनेको छ। फेरि कानुन त कानुन हामीले बनाइसकेका छौँ, कर्मचारी समायोजन ऐन बनिसकेको छ हेर्नुहोस्।
हो,
त्यो कर्मचारी समायोजन ऐनले त्यो नियमावली बनाउनु पर्ने हुन्छ, त्यो टेक्निकल कमिटी हुन्छ क्या एउटा, त्यो टेक्निकल कमिटी बनाएर त्यो टेक्निकल कमिटीले स्थानीयमा, प्रदेश र सङ्घमा कुन कुन अर्गनाइजेसनको स्ट्रक्चरहरू बनाएर होइन, हामी ओएनएम सर्वे भन्छौँ नि, त्यो गरेर कति कर्मचारी चाहिने, त्यसपछिको 6 महिनाभित्रमा ओएनएम सर्वे गर्नुपर्ने, 6 महिनाभित्रमा कर्मचारी व्यवस्थापन गर्ने भनेर त्यो ऐनमा छ हेर्नुहोस् है।
हो, हजुर
त्यो नियमावली गरेर हामीले क्याबिनेटमा अलिक थन्काएको अझै 6 महिना भइसक्यो। ल हेर्नुहोस् है, मैले भने यो संघीयताको यो कानुनमा यो ठुलो मैले यसलाई मैले दुर्भाग्य भन्छु हेर्नुहोस् होइन। विशेष गरी यो मैले सम्भावित जोखिम धेरै पहिला सुरुमा पनि धेरै ठाउँमा भनेको पनि छु। विशेष गरी यो मामलामा विशेष गरी संघीयता व्यवस्थापनमा हाम्रो राजनीतिक नेतृत्वलाई हामीले अगाडि सारेनौँ हेर्नुहोस् होइन। राजनीतिक नेतृत्व जसरी अगाडि सर्नु पर्थ्यो त्यो अगाडि सरेन, कर्मचारीलाई अगाडि सारिसकेपछि यो समस्या आयो होइन।
त्यसरी सरेन। हजुर
अब मलाई लाग्छ अब यो सरकारले, मलाई लाग्छ जुन अब नयाँ सरकार बनिसकेको छ होइन, यो सरकारले अब त्यो भिआरएस सिस्टम पनि आयो नि, तपाईँले हेर्नुभयो भने त्यो भोलुन्टियर रिटायरमेन्ट सिस्टम हो होइन, ऐच्छिक अवकाश भयो होइन, स्वैच्छिक अवकाश, स्वैच्छिक अवकाश।
हजुर हजुर शैक्षिक अवकाश। हजुर
अब हामीले जो कर्मचारीलाई सरकारले खटाएको ठाउँमा त्यो कर्मचारी जाँदैन भनेपछि त्यसलाई अब हामी एक्स्ट्रा भन्छौँ नि, एक्स्ट्रा मनी दिएर पठाउँदैछौँ क्या, घर जाँदैछौँ।
हजुर हजुर
त्यसले गर्दा यो मैले अघि पनि भने यो यस्तो यो चुनौती हो क्या, सुन्नु
यो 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 कदम अब अहिले साधन र स्रोत सीमित भएको बेलामा, कर्मचारी पनि आवश्यक भएको बेलामा 40 देखि 50 अर्बसम्म खर्च गरेर कर्मचारीलाई स्वैच्छिक अवकाशको अवसर दिनु कति उपयुक्त हो?
यो त हुँदै होइन, मैले लेखेको पनि छु होइन। अघि मैले भने नि 86,000 कर्मचारीमा त्यो भिआरएस क्याटेगोरीमा 23,000 कर्मचारी पर्दो रहेछ क्या त्यो उमेर समूहमा होइन।
हजुर हो हो
किनभने 20 वर्ष पुगेको यता 50 होइन वर्ष प्लस भएको भन्ने होइन, त्यसमा 23,000 कर्मचारी रहेछ। त्यही सबै कर्मचारी भिआरएसमा जाँदाखेरि चाहिँ मुलुकको चाहिँ तपाईँको 68 अरब 40 करोड खर्च हुँदो रहेछ।
हजुर
आधा गयो भने पनि त्यस्तै तपाईँको कतिको 34 अरबको खर्च भयो, आधा गयो भने चाहिँ मलाई लाग्छ त्यो भिआरएसमा त्यति धेरै इच्छुक छैनन् भन्ने पनि थाहा पाइरहेछ।
40। हजुर हजुर हजुर
किनभने अब त्यो भिआरएसमा जाने भनेको कस्तो हो भने जो योग्य छ, जो सक्षम छ, जसले मार्केटमा मजाले काम गर्न सक्छ त्यो जान सक्छ क्या।
हो हो
जसलाई हामी घर पठाउने खोज्दैछौँ त्यो जाँदैन क्या।
हजुर
उसले के सोच्छ, म घर गएर के काम गर्ने भन्ने हुन्छ कि, त्यसले गर्दाखेरि ऊ जाँदैन। त्यसले गर्दाखेरि यो क्यान्सल गर्नुपर्छ भनेर आएको छ होइन, यो आवाज आएको छ। मलाई लाग्छ यो सरकार यो मामलामा अलिकति सिरियस छ जस्तो मलाई लागेको छ होइन। यो पाटो भयो। अब हामी फेरि त्यो चुनौतीमै जाउँ होइन, चुनौतीमा जाउँ।
हजुर
विशेष गरी अब यो चुनौती मैले देखेको चुनौती के हो भने नि, अब अघि मैले भने संविधानले सङ्घ प्रदेश र स्थानीय तह परिकल्पना गर्यो। हामी अब स्थानीयको पहिलो चरणको चुनाव भएको झन् झन् एक वर्ष पनि हुन लागिसक्यो, झन्डै हुन लाग्यो नि होइन, वैशाख 31 गते भएको चुनाव हो नि पहिलो चरणको त होइन, झन्डै एक वर्ष हुन लागिसक्यो।
धन्य उनलाई। हजुर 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 हजुर
भनेपछि पहिलो चरणमा चुनाव भएको कतिपय स्थानीय तहमा पनि किन त्यहाँ अझै पनि उनीहरूको सभा बसेको छैन। हेर्नुहोस् है समस्या,
फङ्सन गर्न सकेका छैन।
हेर्नुहोस् है समस्या म भन्दैछु है, किनभने यो किन संघीयतासँग जोडिएको विषय हो कि पहिलो चरणको चुनाव भएको एक वर्ष भइसक्यो, सभा बसेको छैन कि।
हजुर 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 हो हो
सभा भनेको कस्तो भने हाम्रो सेन्ट्रलमा यहाँ सरकारले अर्थमन्त्रीले बजेट पेस गर्नुहुन्छ नि, त्यो बजेट पेस समयमा भएन भने तलबदेखि लिएर त्यो खर्च सर्च केही पनि हुँदैन नि।
हजुर हो
तलबमा कर्मचारी समयमा तलब खान पाउँदैन, मार्केटमा पैसा जाँदैन क्या, रिसुप भइ जाँदैन नि होइन, नभएपछि त विकास डेभलपमेन्ट त हुँदैन।
हो
त्यस्तै हो क्या लोकल लेभलको सभा, हिजो हामी परिषद भन्थ्यौँ, त्यो सभा समयमा, किनभने त्यो सभा भनेको बजेटै हो क्या, त्यो तपाईँले सबै गर्नुभएको छैन अनि यहाँ 20% पनि खर्च भएन भनिरहेको छौँ हामीले।
हजुर,
स्थानीयमा गएको बजेटको 225 अरब, हामीले चालु आर्थिक वर्षमा त 1278 अरबको बजेटमा 225 अरब बजेट त होइन हामीले अनुदानको रूपमा होइन, त्यसमा 149 अरब चाहिँ वित्तीय समानीकरण, 76 अरब चाहिँ हामीले सशर्त अनुदान होइन, सशर्त अनुदान पनि शिक्षा, स्वास्थ्य, पशुमा हामीले पठाएको होइन।
खर्च भएन। हजुर,
त्यसले गर्दाखेरि कृषि गरेर चारवटा सेक्टरमा पठाएको 20% खर्च भएको छैन। तल हेर्नुहोस् किन भएन खर्च भन्दाखेरि उनीहरूले के जवाफ दिन्छन्, न कर्मचारी, हामीलाई कर्मचारी संयन्त्र भएन, कर्मचारी भएन होइन, एकाउन्टेन्टहरू भएन। अनि
काम गर्ने प्रक्रियाबारे जानकारी पनि भएन।
प्रक्रिया तपाईँले ठिक भन्नुभयो, त्यो प्रक्रिया भनेको कस्तो भने कानुनको समस्या रह्यो क्या, सुरुको बेलामा कानुनको समस्या रह्यो।
हजुर हजुर हजुर
हामीले स्थानीय तहको जुन सरकार सञ्चालन ऐन भनेर हामीले पार्लियामेन्टमा दर्ता गऱ्यौँ होइन, त्यो पनि त्यत्तिकै अघि मैले त्यो कर्मचारी समायोजन नियमावली 6 महिना जस्तै जसरी क्याबिनेटमा बसेछ भने नि त्यसरी बस्यो, त्यो छलफल डिस्कसन गरेनौँ हामीले।
हजुर
उनीहरूलाई त्यो प्रक्रिया कानुनको समस्या रह्यो हेर्नुहोस् होइन, त्यसै कुन कानुनले गर्ने, पुरानो एलएचजेबाट गर्ने हो कि अथवा नयाँबाट गर्ने हो कि नयाँ छँदै छैन। अनि संविधानको धारा 304 ले के भन्छ भने अर्को कानुन तपाईँले बनाउनु भएन भने त्यो पुरानो कानुनले काम गर्न पाइन्छ क्या।
हजुर
अनि सरकारले यहाँ अर्को सर्कुलर गर्ने के गर्ने भन्ने दुविधा भयो। त्यो विकास समितिमा अर्थ समितिमा पनि छलफल भएको थियो, म पनि थिएँ त्यहाँ होइन, यो समस्याहरू थियो।
हजुर
यसले गर्दाखेरि स्थानीयको त्यो भयो होइन।
हजुर
स्थानीयमा सुन्नुहोस् न, अब स्थानीयमा जेसुकै भए तापनि सुन्नुहोस्, स्थानीयमा हिजोको हाम्रो स्थानीय त हिजो त हाम्रो गाविसहरू थिए नि, थिएन भन्नुहोस् त, 3915वटा गाविस थिए, पछि हाम्रो 3157वटा गाविस भयो।
थिए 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 थिए।
पहिला 58वटा नगरपालिका थिए, पछि हाम्रो 217वटा नगरपालिका थिए।
हजुर
जेसुकै भए तापनि स्थानीय निकायमा हिजो उनीहरूको आफ्नो इन्स्टिट्युसन थियो छ, अहिले छ, उनीहरूको आफ्नो कर्मचारी थियो छ, उनीहरूको आन्तरिक स्रोत साधन हिजो थियो अहिले पनि छ। यति हुँदा त उनीहरूले फङ्सनहरू डेलिभरी गर्न सकेका छैनन्, सभा बस्न सकेका छैनन्। अब प्रदेशको हालत हेर्नुहोस् अहिले होइन, प्रदेशको हालत हेर्नुहोस्, हामीले शून्यबाट सुरु गर्ने हो।
हजुर, सबैतिर जानु जानु जस्तो लेखिदियो भने
यो सादा कागज छ, यहाँ सादा यहाँ तपाईँको होइन होइन लेख्नु भएको छ होइन, इकोनोमी बिज टक लेख्नु भएको छ, यो सादामा त जे लेख्यो त्यही हुने हो नि त।
हजुर,
अनि प्रदेश त हेर्नुहोस् यस्तो सादा जस्तो छ, तपाईँले उनीहरूलाई जे सिकाउनुहुन्छ जे गर्नुहुन्छ त्यसरी अगाडि बढ्ने हो। त्यस कारण यो सुरुमा हामीले होइन,
धेरै नै प्रतिबद्धताको जरुरी छ। एउटा डाक्टर साहब, वित्तीय संघीयतामा वित्तीय व्यवस्थापनबारे विशेष जानकारी राख्नुहुन्छ डाक्टर साहब, धेरै ठाउँ लेख्नु भएको छ, बोल्नु पनि भएको छ, म त्यो ब्रेकपछि त्यसमा आउँछु। अर्को, अब संघीयता राम्रोसित सफल रूपमा अगाडि बढेका राष्ट्रहरू पनि छन् डाक्टर साहब, संघीयता पूर्ण रूपमा असफल भएका राष्ट्रहरू पनि छन्, एकात्मक शासन प्रणालीमा उन्नति गरेका राष्ट्रहरू पनि छन्। के देखिन्छ डाक्टर साहब, अब सञ्चालन कसरी गर्ने भन्ने कुरो महत्त्वपूर्ण भयो व्यवस्थाभन्दा पनि, त्यसलाई कसरी सही रूपमा अगाडि बढाउने भन्ने राजनीतिक नेतृत्वको प्रतिबद्धता, त्यही अनुसारको परिचालन, त्यस किसिमको प्रतिबद्धता छ डाक्टर साहब अहिले? अब यी यावत समस्याहरूलाई सम्बोधन गर्न ठुलो मेहनत, परिश्रम, लगानीको पनि जरुरी छ। त्यस किसिमको कमिटमेन्ट देखिन्छ राजनीतिक नेतृत्वमा डाक्टर साहब?
मलाई के लाग्छ भने तपाईँको हाम्रो फेडरल कन्ट्री हेऱ्यो भने नि, जस्तो अब क्लासिकल फेडरल कन्ट्री हेर्नुभयो भने लगभग खासै ठुलो समस्या देख्दिनँ मैले होइन।
हजुर,
अफ्रिकन कन्ट्रीहरूमा समस्या हो होइन, चाहे तपाईँको अमेरिका कुरा, अमेरिका भयो, अस्ट्रेलिया भयो, चाहे जर्मनी भयो, चाहे स्विजरल्यान्ड भयो होइन, चाहे क्यानाडा भयो, तिनीहरू स्मुथली अगाडि बढेको छ होइन, फेडरलिजम राम्रोसँग अगाडि बढेको छ होइन।
स्विजरल्यान्ड भयो,
इभन इन्डियामा पनि अब विविध समस्याको बिचमा अगाडि बढेको छ, बेला बेलामा समस्या त छँदैछ होइन। तर हामी चाहिँ अब त्यसलाई अब देशकाल परिस्थिति पनि को कुरा पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि अब संघीयता भनेको कम्प्रोमाइज पनि हो क्या, एउटा एक किसिमको कम्प्रोमाइज पनि हो होइन, कम्प्रोमाइज पनि हो। र मैले यसलाई कसरी हेरेको छु भने अब हामी अरू देशको फेडरलिजम अरू देश कसरी गएको छ त्यो हुबहु हामी कहाँ लागू गर्नुपर्छ भन्ने पनि होइन, किन होइन होइन। त्यसले गर्दाखेरि हाम्रो आफ्नै विशेषता छ होइन, हाम्रो आफ्नै विशेषता छ। तपाईँ यसो सोच्नुहोस् न, हामी कति ठुलो समस्या दुविधाबाट आएको यो मुलुक, यसो कल्पना गर्नुहोस् त। हामी ठुलो माओवादी द्वन्द्वबाट आयौँ होइन, 17-17 हजार मानिस मारिए होइन।
मारे, हजुर,
त्यो बेलामा हाम्रो कत्रो समस्या थियो होइन, कत्रो समस्या थियो। त्यसपछि तिनी माओवादीको सेनालाई समायोजन गर्ने बेलामा पनि कत्रो आयो, समायोजन आयो होइन। पछिल्लो पटक कुरा गर्नुहुन्छ भने हामीले ठाउँ ठाउँमा जातीय राज्यको कुरा पनि गऱ्यौँ, मैले चुनौतीको कुरा हुन्छ, जातीय राज्यको कुरा पनि गऱ्यौँ, एक मधेस एक प्रदेशको कुरा पनि आयो होइन।
हजुर हजुर,
अनि तपाईँ यसो 240वटा निर्वाचन क्षेत्र थिए हामी कहाँ, त्यसलाई तपाईँले झारेर 165मा ल्याउनु पनि चुनौती थियो नि।
अनि 3915वटा गाविस मानुस जेसुकै भयो भने त्यसलाई झारेर तपाईँले 753मा लिएर आउनुभयो होइन।
हजुर
अनि यो चुनौतीबाट हामी आएको क्या यो मुलुक।
हो हो
मैले भन्न खोजेको तपाईँले यो ठुलो चुनौतीबाट आयौँ हामी त होइन। यसो सोच्नुहोस् त, हामी शान्तिपूर्ण तरिकाले राज संस्था पनि फाल्यौँ हामीले होइन, माओवादी द्वन्द्वको नै हामीले राम्रोसँग समाधान गऱ्यौँ, एकछिन होइन गऱ्यौँ होइन।
हो हो हो
यो ठुलो चुनौतीबाट आएपछि अब सङ्घीयता व्यवस्थापन हो नि होइन।
हो
त्यस कारण मलाई लाग्छ हाम्रो राजनीतिक नेतृत्व यति सबल छ होइन। मलाई लाग्छ राजनीतिक नेतृत्व महत्त्वाकांक्षी नभइदिएको भए यो समस्याहरू समाधान हुन्थेन, किनभने तपाईँ विदेशीहरूको त चलखेल भइरहन्छ नि होइन।
हो
हेर्नु न, हामी त माओवादी सेना समायोजन गर्ने बेला पनि विदेशीको धेरै चलखेल थियो होइन, मधेसको आन्दोलनमा पनि विदेशी घुसपेट जे भन्नुहोस् देखिएको कुरा हो होइन।
हो हो
त्यसले गर्दाखेरि मलाई लाग्छ यो संहितामा अब कतिपय नबुझेर पनि हुनसक्छ, हेर्नुहोस् नबुझेर पनि हुनसक्छ होइन। मलाई लाग्छ यो संहिताको अब मैले यति ठुलो चुनौतीबाट आयौँ हामी, तर अब यो भनेको हाम्रो व्यवस्थापन मात्रै हो क्या।
धेरै धेरै अप्ठ्याराहरू पार गर्ने क्रममा।
धेरै अप्ठ्यारोबाट हामी आयौँ होइन, धेरै अप्ठ्यारोबाट आयौँ हामी। अब हाम्रो भनेको सब व्यवस्थापन मात्रै हो। हेर्नुहोस् यो व्यवस्थापनमा मलाई लाग्छ अबको सरकारले यसको रोड म्याप चाहिँ बनाउनु पर्ने हुन्छ, यसको स्पष्ट संहिता कार्यान्वयनको रोड म्याप बनाउनुपर्छ।
हजुर
किनभने हामी तपाईँले अघि पनि भन्नुभयो अहिले संयुक्त राष्ट्रसङ्घका 193 होइन युएनको सदस्य भएका 193 मध्ये 28वटा मात्रै संहितामा गएका देश हो नि त, 28वटा प्रतिशतमा हिसाब गर्नुहुन्छ भने त 14-15% मात्रै हो, अरू एकात्मक देश हुन् होइन।
हजुर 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 14-15%। हजुर
तपाईँ होइन चाहे चिन होस्, चाहे जापान होस्, चाहे बेलायत होस्, चाहे त्यो नर्वे डेनमार्कहरू हुन्, राम्रो डेभलप गरेका छन् नि, छैनन् र?
जापान होस्, बेलायत होस्, हजुर हजुर छ छ
चिनले पनि ठुलो ठुलो फड्को मारेको छ। तपाईँ सोच्नुहोस् त 1950मा हामी 2007 सालमा नेपालको पर क्यापिटल इन्कम $50, इन्डियाको $60, चाइनाको $70 थियो।
ठुलो फड्को मारेको
अहिले चाइनाको $10,000 छ, हामी बिलो $1,000 छौँ।
ठुलो फड्को मारेको छ। हामी एकैछिन रोक्यौँ डाक्टर साहब, यो विश्रामपछि हामी खास गरी वित्तीय व्यवस्थापनको चुनौतीका बारेमा कुराकानी गर्नेछौँ। केही विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी कुराकानी गर्दैछौँ खास गरी अहिले देश पूर्ण रूपमा संघीयतामा प्रवेश गरेको बेलामा यसको कार्यान्वयनको चुनौती, खास गरी वित्तीय व्यवस्थापनका सम्भावना र चुनौती, अन्य विकासका सम्भावनाका बारेमा हामी कुराकानी गर्दैछौँ। हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ संघीयताबारे, त्यसमा पनि वित्तीय व्यवस्थापनका बारेमा विशेष जानकार डाक्टर खिमलाल देवकोटा। केही बेरको विश्रामपछि पनि हाम्रो यो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा हामीसँग कुराकानी गर्न आज स्टुडियोमा हुनुहुन्छ संघीयताका बारेमा विशेष जानकार, त्यसमा नि संघीयताको वित्तीय व्यवस्थापनका बारेमा जानकार डाक्टर खिमलाल देवकोटा। फेरि पनि स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अब अहिले ठुलो प्रश्न डाक्टर साहब, देशमा अहिले जुन हाम्रो केन्द्रीय बजेट प्रणाली थियो त्यति बेला पनि साधारण खर्च धान्न पनि नपुग्ने हाम्रो राजस्व उठेको बेलामा अब अहिले ठुलो खर्च, 7वटा प्रदेश, 753 स्थानीय निकाय, केन्द्र, यसमा खर्च गर्नुपर्ने बाध्यता छ। अब अहिले संहिताको कार्यान्वयनको क्रममा 10 खर्ब खर्च लाग्छ भनेको छ। यद्यपि 10 खर्ब एकैचोटि लाग्ने त होइन। कति वित्तीय दृष्टिकोणबाट कति ठुलो चुनौती छ डाक्टर साहब?
तपाईँले त्यो संहिता कार्यान्वयनमा जुन 10 खरब लाग्छ भन्नुभयो नि, त्यो कुनै तथ्यमा आधारित छैन। हेर्नुहोस्, कुनै तथ्यमा आधारित छैन। यो मैले पनि हेरेको हो, किनभने यो सुरुमा त्यो स्थानीय विकास मन्त्रालयले उठान गरेर अर्थ मन्त्रालयले अलिकति होमवर्क गरेको थियो।
हजुर,
यो 5 वर्षमा लाग्ने कस्टिङ गरेर उनीहरूले
अलि त्यति विस्तृत रूपमा अध्ययन तथ्य।
925 अरब जति मोटामोटी पिक्चर निकालेका छन्। त्यो मैले त्यो 925 अरब पिक्चर हेर्दाखेरि पनि त्यो के छ भने तपाईँको सबै स्थानीय तहमा भवन बनाउने, वडादेखि लिएर स्थानीय तहमा भवन बनाउनेदेखि लिएर सबै स्थानीय तहमा सडक सञ्जाल पुर्याउनेदेखि लिएर होइन, डोजर किन्नेदेखि लिएर गाडी किन्नेदेखि लिएर सारा छ।
हजुर
यो 5 वर्षको प्लान हो। हेर्नुहोस् है, 5 वर्षको प्लान हो यो।
हजुर हजुर
किनभने यो अलि बढी प्रचार गरिएको छ है, यो बढी प्रचार गरिएको छ। मलाई चाहिँ त्यो हुँदैन, त्यो जरुरत पनि छैन, म त्यो देख्न पनि देख्दिनँ होइन, त्यस्तो होइन।
हजुर हजुर
अब यो वित्तीय व्यवस्थापन र खर्चमा तपाईँले अब यत्रो सङ्घ पनि छ, प्रदेश पनि छ, स्थानीय तह पनि छ, कति खर्चको कुराहरू कसरी व्यवस्थापन, साधारण खर्चको कुरा गर्नुभयो तपाईँले होइन।
हजुर
अब मैले अघि सुरुमा पनि भनेको थिएँ, अब म अलिकति यो बजेटबाटै प्रवेश गर्न चाहेँ मैले, अनि वित्तीय व्यवस्थापनमा हामी जाउँला।
हजुर
त्यसपछि तपाईँले यो चालु वर्षको बजेट करिब हाम्रो 13 खरबको बजेट छ होइन, 1278 समथिङ होइन, एराउन्ड 13 खरबको बजेट छ।
हजुर 1200।
13 खरबको बजेटमा हामीले हाम्रो राजस्वबाट हामीले 730 अरब चाहिँ हाम्रो राजस्व हाम्रो प्रक्षेपण गरेका छौँ।
हजुर
बाँकी चाहिँ हाम्रो न्यून छ नि, अनि बाँकी न्यून छ नि होइन। बाँकी न्यून भनेको झन्डै मान्नुहोस् न, यो हाम्रो सुरुदेखिको हाम्रो बजेट प्रणाली हेर्नुभयो भने 50% झन्डै 50% बजेट भनेको आन्तरिक ऋण होइन, वैदेशिक ऋण सहयोगबाट न हो होइन। के छ त, के एकात्मक हुँदाखेरि चाहिँ के मुलुक चलाएर छ र? त्यो प्रश्न पनि छ नि त होइन। तर मैले अघि भन्दाखेरि अब के हुन्छ भने यसलाई दुईटा पाटोबाट हामीले हेर्नुपर्ने हुन्छ होइन। एउटा पाटो खर्चै हेरौँ हामीले कति हुँदो रहेछ मोटामोटी खर्च हेरौँ, अर्को सर्भिसबाट हेरौँ भनेको छु मैले है, सर्भिसबाट हेरौँ भनेको छु। खर्चकै कुरा गर्दाखेरि अहिले सेन्ट्रल लेभलमा जति खर्चहरू हुन्छ त्यो मैले घट्छ भने, जस्तो यहाँ कर्मचारी जस्तो सेन्ट्रल लेभलको फङ्सनहरू डेलिभरी गर्न मैले अघि भने जहाँ फङ्सन छ त्यहाँ कर्मचारी जानुपर्छ, जहाँ फङ्सन छ त्यहाँ वित्तीय साधनहरू जान्छ, जहाँ फङ्सन छ त्यहाँ इन्स्टिट्युसन जानुपर्छ भने मैले होइन।
हजुर
त्यस कारण तपाईँले सिंहदरबारले गर्ने कामहरूको 60% फङ्सन तल पठाइदिनु भएको छ भने हिजो त्यो तपाईँले त्यो बजेट जहाँ एलोकेसन गर्नुहुन्थ्यो, एलोकेट गर्नुहुन्थ्यो, त्यो बजेट तल जाने न हो होइन, होइन र भन्नुहोस् त। अनि जिल्लामा मान्नु जति हाम्रो इन्स्टिट्युसनहरू छन् त्यो इन्स्टिट्युसनमा भएकोमा सिफ्ट भयो भने, अब लोकलमा सिफ्ट भयो भने हाम्रो कर्मचारीहरू सेन्ट्रल कर्मचारी र लोकल कोही लोकलमा सिफ्ट हुने भए, कोही प्रदेशमा सिफ्ट हुने भए, कतिपय हाम्रो इन्स्टिट्युसनहरू छ नि कार्यालय, तपाईँ अहिले पनि हाम्रो करिब 3000 जति क्षेत्रीय कार्यालयहरू छन् बुझ्नुहोस्, इन्स्टिट्युसनहरू छन् करिब 3000 जति छन्।
हजुर
भनेपछि मैले भनौँ हिजो हाम्रो साबीको 5 विकास क्षेत्र अथवा अञ्चल भन्नुहोस् जे भन्नुहोस्, ठाउँ ठाउँमा रिजन रिजनमा हाम्रा इन्स्टिट्युसनहरू छन् कि। अहिले हाम्रो 7वटा प्रदेशहरू जहाँ जहाँ उनीहरू इन्स्टिट्युसन जहाँ बसेका छन् नि, जहाँ सेटअप भएको छ नि, अस्थायी मुकाम जे भन्नुहोस् होइन, भोलि थायी मुकाम होला के होला त्यो पछि उहाँहरूको अधिकार क्षेत्रको कुराहरू हो। तपाईँले हेर्नु भएको छ अहिले जहाँ 7वटा प्रदेश बसेका छन्, 7वटा प्रदेश बसेका ठाउँमा हाम्रा सबै इन्स्टिट्युसन हाम्रा आइनन् भन्नुहोस् त। इभन तपाईँ 5 नम्बर प्रदेशको बुटोलमा, बुटोल चेम्बरमा बाहेक होइन, त्यो सभा बाहेक अरू सबै इन्स्टिट्युसन कार्यालयहरू हाम्रा कार्यालयहरू हुन्छन्। भनेपछि सहरी विकास मन्त्रालय मैले हेरेँ मोटामोटी अलि 108वटा कार्यालयहरूको सामान्य मेन्टेनेन्स गर्दाखेरि चाहिँ 2 अरब 30 करोड खर्च हुने रहेछ उनीहरूले। भनेपछि तपाईँले भएकै इन्स्टिट्युसनहरूको सामान्य मेन्टेनेन्स गर्दाखेरि भएकै तपाईँ कर्मचारीहरूको मोबिलाइज गर्नुभयो, भएकै सवारी साधनहरू होइन चाहिन्छ नि तल तल गर्नुभयो भने तपाईँले यसैबाट गर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ। र हाम्रो कर प्रशासनलाई पनि चुस्त बनाउनु पर्यो क्या। मैले भन्न खोजेको के हो भने त्यो 730 अरबमा हाम्रो कर प्रशासन चुस्त हुने हो भने हेर्नुहोस्, करका दायराहरू यति प्रशस्तै छन् हेर्नुहोस्। मलाई लाग्छ हामी कहाँ कस्तो भइदियो भने व्यक्ति मोटाउने भयो क्या कर प्रशासनमा, व्यक्ति मोटाउने। मैले व्यक्ति कसैलाई दोष दिन खोजेको होइन, व्यक्ति अब जो एबिसिडी जो हुनसक्छ होइन, व्यक्ति मोटाएका छन्, हामीले हेरेका छौँ होइन व्यक्ति।
हजुर हजुर सुशासनको कुरा आयो डाक्टर साहब।
त्यही त सुशासनको कुरा छ होइन।
सुशासन अहिलेको ठुलो चुनौती छ नि होइन डाक्टर साहब? अब केन्द्रैमा हुँदा पनि त्यो थियो, स्थानीय लेभलमा प्रदेश लेभलमा गयो भने अब यो कसरी सञ्चालन हुने भन्ने कुरामा सुशासन र भ्रष्टाचार नियन्त्रण ठुलो प्रश्न छ होइन होइन डाक्टर?
अब यो त सुशासन त मैले अघि पनि भने हाम्रो संविधानको फन्डामेन्टल हामी जुन प्रस्तावना पनि छ क्या, मैले होइन हाम्रो संविधानमै अघि मैले सुरु भने दिगो शान्ति छ होइन, समृद्धि छ, विकास छ, सुशासन छ क्या।
हजुर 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 हजुर
सुशासन अब यो नेकपा एमाले र होइन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको होइन संयुक्त चुनावी घोषणापत्र हेर्नुभयो भने पनि उनीहरूको फोकस पनि यही छ नि, उनीहरूको एरिया पनि यही छ नि होइन, सुशासनमै छ।
हो हो हो
मलाई लाग्छ सुशासनमा त हामीले, किनभने सुशासन भनेको कर्मचारी व्यवस्थासँग देखिएको कुराहरू हो होइन।
हो
मैले हिजो एउटा ट्विट गरेको थिएँ होइन, मैले त्यो ट्विटमा मैले सिंहदरबारभित्र सुन्नुहोस् है, सिंहदरबारभित्र मन्त्रीले गरेको कामको प्रधानमन्त्रीले मोनिटरिङ गर्ने, सुन्नुहोस् है, मैले सुशासनमा एउटा इक्जाम्पल दिन खोजेको,
हजुर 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 हजुर
मन्त्रीले गर्ने काम प्रधानमन्त्रीले मोनिटरिङ गर्ने, कर्मचारीले गरेको कामको सचिवले मन्त्रीले मोनिटरिङ गर्ने होइन। त्यसपछि र सिंहदरबारमा बसेर जनताको कामहरू गर्नु कि तपाईँले अनलाइन सिस्टमबाट, र सिंहदरबारमा तपाईँ जानै पर्दैन कि जनताको जति कामहरू तपाईँ अनलाइन सिस्टमबाट तपाईँको फाइल हेर्नुहोस् 10 ठाउँमा घुम्छ, सुन्नुहोस् त 10 ठाउँमा घुम्छ होइन।
हजुर हुन्छ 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 हजुर
त्यसले गर्दाखेरि मेरो फाइलको स्ट्याटस के छ भनेर मैले अनलाइनबाट हेर्न पाउनु पर्यो क्या।
त्यसले गर्दा त्यो भइदियो भने सिंहदरबारमा जाने मानिसहरूको प्रवेश बन्द गर्दै हुन्छ। 80% सिंहदरबारमा जाने भनेको त्यो भनसुनको लागि जाने हुन् होइन, जाने त्यो बन्द गर्दै हुन्छ। तर सिस्टम बनाउनु पर्यो हामीले भन्न खोजेको, यो सुशासनसँग जोडिएको विषय हो क्या।
हजुर हजुर हजुर।
सुशासन
जस्तो अब डाक्टर साहब, एउटा त अब खर्चलाई सीमितीकरण गर्ने कुरा आयो। अब अहिले 275 सदस्य प्रतिनिधि सभा, 59 सदस्य राष्ट्रिय सभा, 7 प्रदेशमा 550 सदस्य प्रादेशिक सभा, 13वटा संवैधानिक आयोग, प्रदेशमा विभिन्न मन्त्रालय, मुख्यमन्त्री, तिनका निवास, बहुत अब यी अनेक
550 जना मैले जोडिदिन्छु त्यसमा 35,041 स्थानीय तहमा निर्वाचित छ होइन होइन।
निर्वाचित छन्। यी सबैले सुविधा दिने कुरो छ डाक्टर साहब। एक हिसाबले हेर्दै भने साधारण खर्च त अब अहिले काम चलाउ हिसाबले मुख्यमन्त्रीका कार्यालयहरू, निवासहरू साधारण भवनमा बसिराखेका छन्, त्यो पनि निर्माण गर्न त जरुरी छ। अब यसमा कहिलेकाहीँ अर्थ मन्त्रालयका वरिष्ठ अधिकारीहरू हामी विदेशी दात्री निकायलाई पनि गुहारिरहेछौँ सहयोगका लागि भन्ने गर्नुहुन्छ। वित्तीय व्यवस्थापनका दृष्टिकोणले र यसमा आउने अप्ठ्याराले संहिता सुचारू रूपमा सञ्चालन गर्ने कति कठिन देखिन्छ?
मैले यो न्युजहरू मैले नि सुनिरहेको छु, हेरिरहेको छु।
हजुर
हामी हाम्रो संघीयता व्यवस्थापनमा विदेशी गुहार्ने भन्ने कुराहरूमा व्यक्तिगत रूपमा म सहमत छैन है, म कन्भिन्स छैन के।
हजुर हजुर। अब साधारणै खर्चमा त गुहार्नु भएन नि होइन डाक्टर साहब?
म होइन सामान्य काममा पनि तपाईँ सुन्नुहोस् न,
हाम्रो अहिले बडा सानो चिज पनि 10वटा बस विदेशीले लियो भने पनि दिने एउटा।
म सुन्नुहोस् न, म यो सिस्टमभित्र बसेरै प्रत्यक्ष अप्रत्यक्ष काम गरिरहेको छु कि होइन, यो भित्र बसेर काम गरिरहेको छु।
हजुर हजुर हजुर
तपाईँ हाम्रो सिस्टमले के गर्दो रहेछ भने हाम्रो बजेट प्रणाली छ नि, हामीले हाम्रो बजेट खर्च गर्दैनौँ, हेर्नुहोस् सुन्नुहोस् है, हाम्रो बजेट खर्च गर्दैनौँ अनि विदेशीले दिने सहयोगमा हामी कुदेका कुदै गर्छौँ, कुदेका कुदै गर्छौँ होइन, त्यसमा धेरै विदेशमा कुद्छौँ।
हजुर। कुदै कुदै गर्छौँ, विदेश पनि कुद्छौँ। हजुर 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 हजुर
अब त्यहाँभित्र धेरै चलखेलका कुराहरू के के छन् त्यो, त्यसले गर्दाखेरि मैले अघि भने अर्थ मन्त्रालयको तपाईँले इक्जाम्पल दिनुभयो, मैले धेरै ठाउँमा बोलेको छु नि, अर्थ मन्त्रालयमा तपाईँको जुन राजस्व अनुसन्धानलाई हामीले अलग निकाल्दैनौँ भने अनुसन्धान सुन्नुहोस् न, अर्थ मन्त्रालयले राजस्व कलेक्सन गर्ने निकाय पनि त्यहीँ, खर्च गर्ने निकाय पनि त्यहीँ, होइन त्यसो अनुसन्धान गर्ने निकाय पनि त्यहीँ, सबैको हाकिम अर्थमन्त्री अर्थ सचिव के।
हजुर। निकाय पनि त्यही।
अनि त्यसले गर्दाखेरि अब कसरी अनुसन्धान हुन्छ भन्नुहोस् त। त्यसले गर्दाखेरि त्यहाँ हामीले अलग गरेनौँ भने मैले पनि अलग गर्नुपर्छ नम्बर 1 होइन।
हजुर हजुर हजुर
अर्को मैले यसलाई चुस्त गर्नु पऱ्यो करका, तपाईँलाई म स्थानीयकै इक्जाम्पल दिन्छु किनभने सेन्ट्रल लेभलमा पनि लागु हुन्छ होइन। सेन्ट्रलमा तपाईँका करका दायराहरू यति धेरै प्रशस्तै छन् नि, तपाईँको जस्तो लोकल लेभलमा जस्तो हाम्रो व्यवसाय कर भन्छौँ होइन, व्यवसाय कर भयो, तपाईँले घर बनाउँदाखेरि अथवा नक्सा पास दस्तुरलाई पनि व्यवस्थित गरिदिनु भयो भने त्यो लोकलको राम्रो रेभिन्यू कलेक्सन हुन्छ क्या।
हजुर
त्यो राम्रो व्यवस्थित गर्नुभयो भने अहिलेको भन्दा साबिकमा भन्दाखेरि मैले भन्छु 10 टाइम्स बढी कलेक्सन हुन्छ रेभिन्यू। म अहिले तपाईँलाई इक्जाम्पल दिन्छु, मैले अहिले हामी कहाँ हिजो 3915वटा गाविस छ होइन, 75वटा जिल्ला विकास समिति, 58वटा नगरपालिकाको आन्तरिक आम्दानी 7 अरबदेखि 8 अरब थियो। म आफै किनभने म 7-8 वर्ष त्यो रेभिन्यू एनालिसिस गरेर बसेको होइन।
हजुर हजुर हजुर
अहिले काठमाडौँ, ललितपुर र पोखराले 10 अरब रेभिन्यू उनीहरूले आफ्नो प्रोजेक्सन गरेका छन्, तर पनि उनीहरूले न्यूनतममै गरेका छन् कि।
हजुर हजुर
भनेपछि हिजो सिङ्गो स्थानीय निकायले गर्न सकेको उनीहरू तिनवटाले गर्ने प्रयास गर्दैछन् कि। मैले भनेपछि यो प्रयास हुन त त्यहाँ होइन, यो प्रयासहरू पनि हामी सेन्ट्रल लेभलमा पनि हामीले गऱ्यौँ भने, किनभने के आउँछ त चेन्ज भन्नुभयो नि त होइन। भनेपछि यो चेन्ज किनभने तपाईँको पाइ सानो थियो क्या हिजो, अहिले हामीले त्यो पाइलाई पाइ जुन पैसा बजेट जे भन्नुहोस् होइन, हामीले फ्रागले ठुलो बनाउँदैछौँ कि। त्यसले गर्दाखेरि तपाईँसँग वित्तीय साधन स्रोत छ भने पो तपाईँले काम गर्न सक्नुहुन्छ होइन, बजेट छ भने।
हजुर हजुर
किनभने अहिले निर्वाचित जनप्रतिनिधिहरूकोले ठुलो उत्साह उमङ्ग छ नि, चाहे स्थानीयको मात्रै होइन, सङ्घमा चुनाव भर जितिरहेको सबलाई छ होइन, तर वित्तीय साधन स्रोत न्यून छ।
बाचा।
मैले अघि भन्न खोजेको हामीले कर प्रशासनलाई चुस्त गर्ने हो होइन, व्यवस्थित गर्ने हो, पारदर्शी गर्ने हो। अघि सुशासन भन्नुभयो तपाईँले होइन, अहिले सुशासनका कुराहरूमा विशेष गरी अनलाइन सिस्टम गरिदिने हो भने हाम्रो रेभिन्यू अघि मैले भने अहिले कलेक्सन गरेको हामी धेरै उठाउन सक्छौँ होइन।
हजुर।
यो रेभिन्यूमा मैले समस्या देख्दिनँ। खर्चमा त किनभने
रेभेन्यूमा डाक्टर साहब, अब खर्च उठाउँछु हामी जो गर्छौँ, बढी उठाउने क्रममा सर्वसाधारणलाई मर्का पर्ने र कहिलेकाहीँ अब संविधानले त अधिकार दिएको छ स्थानीय निकायलाई पनि स्थानीय करहरू लिने उठाउने अधिकार दिएको छ। अब यो कहिलेकाहीँ कर उठाउने क्रममा दोहोरो पर्ने र यसले व्यवसायमा स्वतन्त्र रूपमा आवागमनमा असर पर्ने र समन्वयकोमा अलमल हुने अवस्था देखिन्छ डाक्टर साहब, यसको खतरा कति
तपाईँले वित्तीय व्यवस्थापनमा मैले जोडेँ, जस्तो दोहोरो कुरा गर्नुभयो, हाम्रो संविधानको अनुसूची हामी जुन अघि मैले भने अनुसूचीमा जस्तो प्रदेश र स्थानीय कतिपय एकल एकल अधिकारमा पनि त्यस्तो दोहोरिएका करहरू छन् कि, जस्तो घर जग्गा रजिस्ट्रेसन छ, सवारी साधन कर छ, मनोरञ्जन कर छ, पर्यटन शुल्कहरू छ होइन, त्यो दोहोरो छ क्या।
छन्? हो,
त्यसलाई हामीले अब वित्तीय व्यवस्थापनमा हाम्रो सेन्टर लेभलमा हाम्रो के हुन्छ भने वित्तीय व्यवस्थापनमा विशेष गरी सङ्घ प्रदेश र स्थानीय तहलाई वित्तीयको व्यवस्थापन कसरी गर्ने भन्ने खालकोमा अब तपाईँले 13वटा संवैधानिक आयोग भन्नुभयो नि, 13वटा संवैधानिक आयोगमध्ये एउटा आयोग चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने छ, राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग भन्ने छ, महत्त्वपूर्ण आयोग छ, त्यसको सचिवालय गठन भइसकेको छ होइन, सचिवालय गठन भएको छ, त्यो आयोग गठन भइसकेको छैन होइन।
हजुर हजुर, हो हो हो, धेरै महत्त्वपूर्ण छ। हजुर हजुर हजुर
त्यसले यो काम गर्छ, सुन्नुहोस् है, यो काम गर्छ।
हजुर
अब जहाँ दोहोरिएको करहरू छ नि, अब त्यो दोहोरिएको करमा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन भनेर 2074 पार्लियामेन्टले, अघिल्लो पार्लियामेन्टले पास गरिसकेको छ। जस्तो कर्मचारी समायोजन ऐन, स्थानीय तहको सरकार सञ्चालन ऐन होइन, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन र यो राष्ट्रिय प्रादेशिक वित्त आयोग ऐनहरू पास भएका छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा हामीले के लेखेका छौँ भने एकल कर प्रशासन, बुझ्नुभयो नि, एकल कर प्रशासनबाट त्यो रेभिन्यू कलेक्सन हुन्छ। भनेपछि जहाँ दोहोरिएको छ त्यो एउटै, जस्तो सवारी साधन कर त्यो प्रदेशको पनि छ, स्थानीयको छ भने त्यो प्रदेशले कलेक्सन गर्छ, एउटा सञ्चित कोष हुन्छ प्रदेशमा, त्यो सञ्चित कोषमा राख्ने, त्यहाँ बाँडफाँड हुन्छ।
हजुर
भनेपछि त्यो समस्या रहँदैन, यो समस्या रहँदैन। भनेपछि यो समस्या रहँदैन, दोहोरिने खालको हुँदैन। तर अब त्यो प्रशासनिक खर्च चाहिँ जसले कलेक्सन गर्छ उसलाई 2% दिने भनेर त्यसमा राखेको छ।
हजुर। एउटा डाक्टर साहब, जस्तो अब संहिताको एउटा उद्देश्य यी साधन र स्रोतको समान रूपमा वितरण गर्ने भन्ने हो होइन डाक्टर साहब?
हजुर,
यो अब अहिले राजस्व उठ्ने केही जिल्ला छन् मुख्य रूपमा आय हुने, अघि डाक्टर साहबले भन्नुहोस् त 15वटा जिल्लाबाट झन्डै 80% राजस्व सङ्कलन हुने अवस्था छ र धेरै ठाउँमा केन्द्रले यसलाई चाहिँ सहयोग गर्नुपर्ने अवस्था छ। यो समान रूपमा वितरण गर्ने भन्ने कुरो यो निर्धारण गर्न कति चुनौती देखिन्छ डाक्टर साहब केन्द्रमा?
मलाई के लागेको छ भने हाम्रो इकोनोमी चाहिँ मैले भने अघि तपाईँले चाइनाको इक्जाम्पल दिएँ मैले होइन, चाइना अहिले चाहिँ दोस्रो संसारको दोस्रो ठुलो इकोनोमी भएको मुलुक हो होइन।
हजुर हजुर हजुर, हो
कुनै बेलामा 1950मा हेर्नुभयो भने झन्डै हाम्रो पर क्यापिटल इन्कम झन्डै बराबर थियो होइन, हामी बिलो 1000 छ, उनीहरू 10,000 पुगिसक्यो होइन।
हो हो, 10,000 पुगिसके। हजुर
जिडिपी त संसारको दोस्रो ठुलो 15% भार सिङ्गो चाइनाको छ। अब मैले यो किनभने यो अब यहाँ तपाईँले अघि रेभिन्यूको कुरा गर्दाखेरि त्यो डिस्ट्रिब्युसनको कुरा गर्नु नि तपाईँले, त्यो हाम्रो फोकस भनेको अबको सरकारको मेन फोकस भनेको नम्बर 1 फोकस भनेको हामीले प्रोडक्सनमै जाने हो हेर्नुहोस्।
हजुर, हो हो,
किनभने हाम्रो जिडिपी सानो छ क्या, जिडिपी हाम्रो धेरै सानो छ होइन, अहिले 25-26 खरबको मात्रै जिडिपी छ होइन, सानो छ होइन, सानो जिडिपी छ होइन।
त्यही हो डाक्टर साहब, 25 खर्ब चाहन्छ। हजुर,
त्यसले गर्दाखेरि हाम्रो जिडिपी ठुलो बनाउने हो भने तपाईँ सोच्नुहोस् न, के अरे 2017कै मा हामीले कागती मात्रै 28 करोडको जति कागती इम्पोर्ट गरेछौँ होइन।
हो हो,
अनि तपाईँ माछा मासुको मात्रै कुरा गर्नुहुन्छ भने करिब 4 अरबको त हामी इम्पोर्टै गरेछौँ।
इम्पोर्टै गरे। हजुर हजुर
तरकारीको कुरा गर्नुहुन्छ भने पनि त्यस्तै 14-15 अरबको कति तरकारी इम्पोर्ट गरेछौँ हामीले होइन। तपाईँले त अब धेरै यो गर्नु।
हजुर,
अब यो कलेक्सनमा कस्तो छ भने अघि के अरे हाम्रो रेभिन्यू कलेक्सनको पाटो कस्तो छ भने नि हामी डिस्पारिटी चाहिँ कस्तो छ भने होरिजेन्टल डिस्पारिटी चाहिँ छ क्या। मैले भन्न खोजेको साबिकमा हाम्रा 15वटा जिल्लाले 96% रेभिन्यू यो कलेक्सन गर्छ भने है, मैले यो कलेक्सन गर्ने हो। तर हाम्रो रेभिन्यू कलेक्सनमा कस्तो छ भने भन्सारको भार बढी छ कि। तपाईँ हेर्नुहोस् न, 100%मा हामी 95% त पुरै इम्पोर्ट गर्छौँ कि, हाम्रो इकोनोमी त पुरै इम्पोर्ट बेस न हो, त्यस कारण त हाम्रो रेभिन्यूमा पनि इम्पोर्ट बेस रेभिन्यू छ क्या।
हो, भन्सार राजस्व आयो।
भन्सार छ, अब अन्तशुल्क छ, भन्सार छ, अन्तशुल्क छ, भ्याट छ होइन।
हजुर, भ्याटको कुरा। हजुर
त्यसले गर्दाखेरि यो हाम्रो डिस्पारिटी छ। त्यसले गर्दाखेरि यो हाम्रो जहाँ जहाँ सहरहरू सेन्ट्रिक छ, त तपाईँले भन्सार घटाउँदा घटाइदिनु भयो भने पनि रेभिन्यू कलेक्सन बढी त्यहीँ हुन्छ। डिस्पारिटी छ धेरै ठाउँमा होइन। त्यसले गर्दाखेरि पूर्वतिरको विराटनगर मानिसहरूलाई पूर्वतिर विराटनगरै चाहिने सबैलाई होइन, पश्चिमतिर सबैलाई धनगढी चाहिने, मध्यपश्चिम पोखरा चाहिने, नेपालगञ्ज चाहिने, देशभरिका मानिसलाई अथवा सबैलाई काठमाडौँ चाहिने, यही नै हो हाम्रो कल्चर होइन।
हजुर, काठमाडौँ छैन। हो हो,
यो त्यसले गर्दाखेरि हाम्रो माइग्रेसन पनि भइदियो क्या। 28वटा जिल्लाको पपुलेसन हाम्रो माइनस छ हेर्नुहोस्। साबिकमा 3915वटा गाविसमा 16वटा गाविसको पपुलेसन नै माइनस छ क्या, मैले हेरेको एनालाइसिसमा।
हाम्रो गत।
भनेपछि यो यसलाई हामीले अब के गर्नु पर्यो भने यो संहिताले ल्याउने चेन्ज के, मैले हेरेको यो संहिताले ल्याउने यो खर्च मात्रै नहेर्नुहोस्, खर्च मात्रै नहेर्नुहोस्, संहिताले यो अवसर लिएर आउँछ।
हजुर हजुर,
हेर्नुहोस्, अहिले गाउँ गाउँबाट मानिसहरू सबै सहर जाने भएका थिए, कम्तीमा आफ्नो नजिकको सरकार पाएका छन्, आफ्नो गुनासो पुग्ने ठाउँ पाएका छन्। के अरे उसमा सदरमुकाम धाउनु पर्थ्यो, अब धाउनु पर्दैन, कतिपय काममा त्यहीँ हुन्छ। अब गाउँहरू रितिँदैनन्, साना सहर पनि रितिँदैनन्। त्यसले गर्दाखेरि यो होरिजेन्टल डिस्पारिटीमा ब्यालेन्स हुन्छ। र डिस्ट्रिब्युसनको पाटोमा चाहिँ कस्तो छ भने पोभर्टी पनि अब धेरै हामी होइन, अब धेरै पोभर्टी छ। तपाईँ पोभर्टीको नम्बरकै फिगरकै कुरा गर्नुहुन्छ भने त सबभन्दा बढी फिगर त काठमाडौँमै छ होइन, 17 लाख जनसङ्ख्या छ हामी कहाँ, मैले इन टर्म्स अफ नम्बरको कुरा गरेँ होइन, धेरै छ।
हजुर, पर्सेन्टको हिसाबले भएन।
अब यो यसलाई हामीले डिस्ट्रिब्युसनमा अबको सरकारले अघि हामीले भन्यौँ नि सुशासनमा होइन, विकास र समृद्धिमा यो सामाजिक आर्थिकका सूचकहरू पनि हेर्नु पर्यो क्या।
हो हो हो
हाम्रो 7वटा प्रदेशको सामाजिक आर्थिक सूचक हेर्नु पर्यो। 7वटा प्रदेश हेर्नुभन्दा पहिला जिल्लाबाट हेर्ने कुराहरू भयो होइन। त्यो संविधानमा एउटा कस्तो व्यवस्था छ भने यस्ता सामाजिक आर्थिक रूपले पछाडि परिएकालाई विशेष अनुदान दिने व्यवस्था पनि छ क्या। त्यसलाई हामी स्पेसल ग्रान्ट भन्छौँ। त्यहाँ 4 किसिमका तपाईँले वित्तीय व्यवस्थापनमा सरकारले अनुदान दिँदाखेरि 4वटा अनुदान दिए भन्छ क्या।
हजुर हजुर हजुर,
एउटा चाहिँ वित्तीय समानीकरण अनुदान दिए भन्छ, एउटा सशर्त अनुदान दिए भन्छ, अर्को चाहिँ सम्पूरक अनुदान दिए भन्छ, अर्को विशेष अनुदान दिए भन्छ। र भारतमा पनि 1969देखि उनीहरूले त्यो आसाम, जम्मू कश्मीर, नागाल्यान्डदेखि उनीहरूले सुरु गराएर छन्। हेर्नुहोस्, 1969देखि विशेष विशेष अनुदान दिएर पछि 11वटा स्टेट पुर्याए र 2015मा योजना आयोग स्क्रैप भइसकेपछि त्यो व्यवस्था अहिले छैन।
विशेष विशेष अनुदान, हजुर,
तर हामी कहाँ नि अहिले तपाईँले यसो सोच्नुहोस् त, हाम्रो नेपालमा अहिलेको 7वटा प्रदेशमा 6 नम्बर प्रदेश, 7 नम्बर प्रदेश र 2 नम्बर प्रदेश सामाजिक आर्थिक सूचाङ्कमा धेरै पछाडि छन्।
पछाडि छन्।
र यो 3टा प्रदेशलाई हामीले स्पेसल ग्रान्टहरू दिनुपर्छ हेर्नुहोस्, ताकि यो उनीहरूलाई हामीले माथि ल्याउन सकौँ क्या। त्यो किनभने तपाईँलाई मैले जिल्लाकै उदाहरण दिँदाखेरि पनि रौतहट जिल्ला 2 नम्बर प्रदेशमा पर्छ होइन, त्यसको साक्षरता प्रतिशत जम्मा 42 छ, महिला साक्षरता प्रतिशत 32 छ।
हो हो
त्यहाँ 1000 बालबालिका जन्मियो भने 81 जना त एक वर्ष नपर्दै मृत्यु हुन्छ।
हजुर
धनुषामा 78 जनाको मृत्यु हुन्छ। तपाईँको सिरा, तपाईँको के अरे सप्तरी अनि त्यसपछि सिरामा त 80% हाउस होल्डमा अझै पनि शौचालय सुविधा छैन। त मैले सेन्ससको डाटा भन्दैछु।
हजुर,
यस्तो पाटो छ क्या। त्यस कारण हामीले अबको बजेट बनाउँदाखेरि यो पाटोलाई पनि हामीले हेर्नुपर्छ होइन, ताकि अब यो सामाजिक आर्थिक।
यस्ता चाहिँ चिजहरू नहुन्। हामीसँग 2-3 मिनट समय बाँकी छ डाक्टर साहब। यसमा म दुईटा प्रश्न जोडेँ डाक्टर साहब। एउटा अब सङ्घीयतामा प्राकृतिक स्रोतहरूको लाभका लागि अधिकतम प्रयोग हुन सक्छ, अब हाम्रो लक्ष्य पनि छ, त्यो हुन सक्ने अथवा दुरुपयोग हुन पनि सक्छ डाक्टर साहब। अब यो के देखिन्छ डाक्टर साहब? कहिलेकाहीँ अब डाक्टर साहबले भन्नुभयो जस्तो खर्च गर्न अलि मितव्ययी भएर अगाडि बढ्यो भने राम्रो किसिमले अगाडि बढ्न सक्छ, यो सुविधा लिने होडबाजी चल्यो भने अर्को यसले फेरि आर्थिक सुशासनमा, वित्तीय व्यवस्थापनमा चुनौती खडा गर्न सक्छ। यो साधन र स्रोतको अधिकतम उपयोग हुन सक्ने अवस्था कस्तो छ डाक्टर साहब यसो हेर्दा? र अर्को यसैमा मैले जोडेको डाक्टर साहब, अब अहिले जति हाम्रो सीमित साधन र स्रोत छ, जति भने पनि पैसा त चाहियो, त्यो यी अधिकांश हाम्रो यो सबै व्यवस्थापन साधारण खर्चमा खर्च हुन्छ र विकास खर्चका लागि हामीसँग रकमको अभाव हुन्छ र देशको विकासको गति केही वर्ष शिथिल हुने खतरा। दुईटा चिज मैले जोडेँ डाक्टर साहब।
एउटा पहिलो प्रश्नको उत्तर दिँदाखेरि चाहिँ मलाई के लाग्छ भने अब स्थानीयमा जो समस्या देखियो होइन, हरेक सिक्काको दुईवटा पाटा त हुन्छ नि होइन, हामी हेयरटेल भन्छौँ होइन, गाई, हामी गाई त्रिशुल के भन्छौँ होइन, त्यो हो।
हजुर, छ छ छ छ हजुर हजुर हजुर
त्यसले गर्दाखेरि सबल पक्ष पनि छ, दुर्बल पक्ष पनि छ होइन।
हजुर,
अब प्राकृतिक साधन स्रोतको कतिपय ठाउँमा अलि दोहन पनि धेरै ठाउँमा दोहन भएको छ होइन। तपाईँले त्यो स्थानीय तहमा निर्वाचितहरू जनप्रतिनिधि हेर्नुभयो भने कतिपय ठेकेदारहरू धेरै आएका छन् कि।
ठेकेदारहरू आछन् आछन्, हजुर
मैले सुरुमा एउटा लेखेको थिएँ, तपाईँलाई त्यहाँ सम्झना दिलाउँछु मैले, यो सान्दर्भिक पनि छ यो विषयमा।
हजुर हजुर
स्थानीय तहमा निर्वाचित मध्ये 1/3 चाहिँ एकदम राम्रा आएका छन्, 1/3 राम्रा आएका छन्। त्यो राम्रालाई चाहिँ धेरै ब्याकअप गर्नु पर्दैन। 1/3 चाहिँ राम्रा भन्नाले नि अलिकति गर्छु भनेर आएका छन्, तर गर्न खोज्ने तर लस्ट हुन्छन्। 1/3 चाहिँ कमाउनु भनेर आएका छन्।
आएका छन्।
अबको हाम्रो इन्टरभेन्सन भनेको त्यो जो भुलेको छ, लस्ट भएको छ, त्यसलाई राइट ट्र्याकमा ल्याउने र जो कमाउँछु भनेको छ त्यसलाई खबरदार सतर्क गराउने हाम्रो दायित्व हो भनेर मैले लेखेको थिएँ होइन।
हजुर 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 हजुर
अब यहीमा अब वित्तीय अनुशासन सुशासन सम्बन्धमा पनि संविधानको धारा 59 ले सङ्घलाई अधिकार दिएको छ। हेर्नुहोस् है, विशेष गरी यो सङ्घलाई अधिकार दिएको छ कतिपय वैदेशिक ऋणका सवालमा होइन, वैदेशिकमा
हजुर हजुर। जस्तो अहिले केही हुन त यो अब नराम्रो उदाहरण हुनसक्छ, यो सबै नहोला। सवारी साधन किन्न नपाउने भनेर स्थानीय विकास मन्त्रालयको परिपत्रपछि महिनाको 1.5 लाख भाडामा तिरेर चढ्ने, मोटर चढ्ने, अब त्यहाँ छिद्र हेर्ने स्थिति देखियो। यो अब अधिकांशमा त लागू नहोला, हामी त्यही आशा गरौँ। तर यस किसिमको स्थिति कति होला र?
मैले तपाईँले एकदम राइट टाइममा अब सम्झाउनु भयो, टाइम पनि छैन होइन, सिद्धिन लागिसक्यो।
हजुर
यसको दुईवटा पाटो छ, मैले हरेक सिकाएको दुईवटा पाटो भने जस्तै यसको सुन्नुहोस् न, हाम्रा स्थानीय तह हामी त्यो यसलाई म केन्द्रीकृत मानसिकता भन्छु क्या।
हो,
हामी सिंहदरबारभित्र अलिक छलफल गरिरहेका छौँ होइन।
हजुर,
तपाईँ सिंहदरबारमा सबै मन्त्रालयहरू छन्, एउटा मन्त्रालयबाट अर्को मन्त्रालयको सबैभन्दा टाढाको दूरी भनेको 10 मिनट 15 मिनट लाग्छ होइन, बढीमा हिँडेर जानुभयो।
हो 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 हो,
यहाँ चाहिँ गाडी चढ्नुपर्ने, सुन्नुहोस् है, गाडी चढ्नुपर्ने।
हजुर,
तपाईँ हाम्रा स्थानीय तह यति ठुला छन्, तपाईँलाई इक्जाम्पलै दिन्छु मैले। हुम्लाको त नाम्खा भन्ने गाउँपालिकाको भूगोल 2420 स्क्वायर किलोमिटर छ। त्यो भनेको काठमाडौँको तिनवटा जिल्लाको भूगोल भनेको तपाईँको 879 स्क्वायर किलोमिटर हो। काठमाडौँको तिनवटा जिल्लाभन्दा झन्डै 3 गुणा ठुलो त्यो छ।
त्यो छ,
त्यस्ता स्थानीय तह नेपालमा 15वटा छन्, काठमाडौँका तिनवटा जिल्लाभन्दा ठुला छन्।
हजुर हजुर,
भनेपछि तपाईँ उनीहरूलाई सवारी साधन त चाहियो नि, सुन्नुहोस् न तपाईँले, किनभने सामाजिक सुरक्षा भत्ताको कुरा होला, योजनाको अनुभव होला, पिपुलको भोइस सुन्नुपर्ने होला, तर हामी पोजिटिभ पनि हुनुपर्छ क्या।
चाहियो चाहियो, हजुर,
हामीलाई यहाँ ठुल्ठुला सवारी साधन चाहिँदैन, उनीहरूलाई पठाइदिने हो, तर त्यसको पनि एउटा वित्तीय अनुशासन चाहिँ चाहिन्छ क्या, त्यो पनि नर्म्सभित्र रहेर चाहिन्छ, किनभने अलिकति छाडा पनि हुन दिनु हुँदैन, एउटा सिस्टममा चाहिँ बस्नुपर्छ।
पाउँदैन, हजुर हजुर हजुर
तर गाडी किन्दैमा भनेर त्यो धेरै नेगेटिभ चाहिँ हुनु हुँदैन, किनभने हरेक हामीले गर्ने भनेपछि संविधानको मैले तपाईँलाई स्टार्टिङबाटै सुरु गरेको थिएँ, संविधानले के भन्छ भने सहकारिता, सहअस्तित्व र समन्वय भन्छ क्या। संविधानले के भन्छ भने तीन तह, सङ्घ, प्रदेश र स्थानीय तहको बिचको सम्बन्ध भनेको सहअस्तित्व भनेको छ उसले, भनेपछि बराबर अस्तित्व देखायो नि संविधानले होइन।
हजुर हजुर
त्यसकारण यहाँ सिंहदरबारले त कर्मचारी नियुक्ति नगर होइन, त होइन, त्यस कारण गाडी नकिन होइन, त्यो हामीले भने अनुसार गर भनेर संविधानले भनेको छैन। हेर्नुहोस् कति, तर वित्तीय अनुशासनको सवालमा भन्न सक्छ, तर पनि त्यो कानुन बनाएर हो।
हजुर,
हेर्नुहोस्, कानुन बनाएर त्यसरी होइन होइन।
कानुन बनाएर मौखिक रूपमा यसरी भन्न। हस् हस् डाक्टर साहब, अब यसमा अब निरन्तर छलफल गर्ने विषय रह्यो, यहाँसँग फेरि पनि कुरा हुनेछ। डाक्टर साहब, आज महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु म डाक्टर साहबलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
हस् त, धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।